दर्शकवृन्द नमस्कार। काठमाडौँबाट आउने अन्तिम उडान मार्फत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मंगलबार चितवन आए। गुणा एयरबाट भरतपुर ओर्लिएका दाहालले अति विशिष्ट कक्षबाट निस्कने क्रममा पत्रकारसँग भेट गरे। राजनीतिक विषयमा बोलेपछि निस्कन के लागेका थिए। एकजनाले हाँस्दै हात मिलाउन आए। अध्यक्ष कमरेडलाई स्वागत छ है। प्रचण्ड छक्क परे। स्वागत गर्ने ती व्यक्ति कार्यकर्ता नभएर पार्टीका नेता, पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाश थिए। एक अर्कालाई हेरेर उनीहरू मुखामुख गरे। अचानक भेटेपछि उनीहरूबीच हाँसोको फोरा उठ्यो। तपाईँ यहीँ हुनुहुँदो रहेछ त, दाहालले हाँसेर भने। जम्का भेट्ने भयो त। पत्रकारले घेरिएको हुनाले दाहाल र श्रेष्ठको देखादेख भएन। दाहाल पत्रकारसँग कुराकानी गर्दा श्रेष्ठले कुरेर बसे। दाहाल श्रेष्ठका बीच एकैछिन भलाकुसारी भयो। उनीहरूबीच राजनीतिक विषयमा कुराकानी हुन पाएन। दाहाल पार्टीको कार्यक्रमका लागि चितवन आएका हुन्। उनी केही दिन चितवनमा बस्छन्। दाहालले बिदाईको बेलामा अन्तिममा ल काठमाडौँ आएपछि बसेर गफ गरौँला, शुभयात्रा भन्दै गए। प्रचण्ड चितवन आउने र श्रेष्ठ काठमाडौँ फर्किने बेला भरतपुर विमानस्थलमा भेट भएको हो। दुवै नेता बीचको अनौपचारिक कुराकानी कार्यकर्ताका लागि भने रोचक बन्यो। उनीहरू बीचको भएको कुराकानी रमाइलो मानेर सुने। दुई नेता बीचको भलाकुसारीले उनीहरू दङ्ग परे। पत्रकारहरूसँगको बेग्ला बेग्ला भेटमा न्यायालयको विवाद छिट्टै निस्कने विश्वास व्यक्त गरे। उनीहरूले न्यायपालिका विवाद रहित हुनुपर्ने भन्दै न्यायाधीशको विषयले उत्पन्न विवादले छिट्टै निकास पाउने विश्वास समेत व्यक्त गरेका हुन्। यता न्यायपालिका प्रमुख प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा अहिले कार्यपालिका प्रमुख प्रधानमन्त्रीसँग पदको बार्गेनिङ गरेर विभिन्न नियुक्तिदेखि मन्त्री परिषदमा समेत आफ्नो हिस्सा ओगट्ने खेलमा लागेको भनेर आलोचना र विवादको केन्द्रमा छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग बार्गेनिङ गरेर संवैधानिक निकायहरूमा हिस्सा लिएको आरोप लागेका प्रधान न्यायाधीश राणाले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा तथा सत्तारूढ गठबन्धनसँग बार्गेनिङ गरेर आफ्ना जेठान गजेन्द्र हमाललाई मन्त्री बनाएको आरोप लागेको छ। राणाले मन्त्री परिषदमा हिस्सा लिएको विषय सार्वजनिक भएपछि हमालले मन्त्री पदबाट राजीनामा त दिए, तर यो प्रकरणले न्यायालयको विवाद झन गम्भीर मोडमा पुर्याएको छ। यस्तै नेपाल बार एसोसिएसन सल्लाहकार समितिका सदस्यहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तत्काल राजीनामा नदिए आन्दोलन गर्न सुझाव दिएका छन्। मंगलबार बसेको बैठकमा उपस्थित 37 मध्ये 36 जनाले प्रधान न्यायाधीश जबराले तत्काल राजीनामा दिनुपर्ने र राजीनामा नदिए सुरुमा सर्वोच्च अदालतमा र क्रमशः देशभर आन्दोलन गर्नुपर्ने बार सल्लाहकार समिति सदस्यको सुझाव छ। बैठकमा सहभागी अधिवक्ता टीकाराम भट्टराईका अनुसार सल्लाहकारले प्रधान न्यायाधीश जबराले न्यायालयको गरिमा बचाउन नसकेको, आफ्नै सहकर्मीको विश्वास जित्न नसकेको, न्यायिक विचलन बढेर गएको भन्दै उनले राजीनामा दिनुपर्ने बताएका थिए। तर राजीनामा नदिए बारले दबावमूलक कार्यक्रममा ल्याउन पनि सुझाव दिएको भट्टराईले बताएका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्यायालयमा देखिएको विवादको विषयमा गठबन्धनले एक दुई दिनमा धारणा बनाउने बताएका छन्। मंगलबार भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाअभियोग लगाउने विषयमा गठबन्धनमा चर्चा समेत नभएको बताए। न्यायालयमा देखिएको विवादका सम्बन्धमा गठबन्धनका तीन दल बसेर सामान्य कुरा त भयो, पाँचै दल बसेका छैनौँ। उनले भने एक दुई दिनमा हामी साझा धारणा बनाउँछौँ। अध्यक्ष प्रचण्डले न्यायालयको स्वतन्त्रतामाथि कतैबाट आँच नआओस् भनेर सबै सतर्क बन्नुपर्ने बताए। काङ्ग्रेसको कोटाबाट मन्त्री बनेका व्यक्तिको विषयमा विवाद बढेपछि मैले यही ठाउँमा आएर यस विषयमा बोलेको थिएँ। उहाँले राजीनामा पनि दिनुभयो, तर त्यहाँबाट बढेको विवाद चर्किएको छ। उनले भने हामी के कुरामा दृढ छौँ भने राज्यका सम्पूर्ण अङ्गहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैले आफ्नो स्वतन्त्रता र गरिमाको ख्याल राख्नुपर्छ। प्रचण्डले नेकपा एमाले चितवनमा महाधिवेशन आयोजना गरेर आफूलाई ठूलो महत्त्व दिएको बताए। म त चितवनमा एमाले महाधिवेशन गर्न लागेकामा खुसी छु। उनले भने बुटवलमा गर्ने भनेको महाधिवेशन मलाई नै महत्त्व दिएर चितवनमा गरिँदैछ, यो त खुसीको कुरा भयो। एमाले चितवनमा महाधिवेशन गर्न खोजेर आफूलाई विजय गराउने कुराको सुरुवात गरेको पनि प्रचण्डको भनाइ छ। अर्कोतिर माओवादी परित्याग गरी नेकपा एमालेमा लागेका पूर्व मन्त्री प्रभु शाह एमालेमा नरहने र माओवादीमा पनि नफर्कने निष्कर्षमा पुगेका छन्। अब उनले पुरानै नेकपालाई बिउताउने भएका छन्। नेकपा पुनर्गठनका लागि शाहको अध्यक्षतामा 51 सदस्यीय केन्द्रीय कमिटिको नामावली समेत तयार भइसकेको छ। केपी ओलीले हाम्रा 8 बुँदे मागहरू पूरा नगरी केही नेतालाई टपक्क टिपेर पद बाँड्ने र फकाउने नीति मात्र लिएको हुनाले हामी एमालेमा रहन नसक्ने भयौँ, प्रभु शाह निकट एकजना नेताले बताएका छन्। त्यसैले अब शाहको अध्यक्षतामा नेकपा पुनर्गठन गर्न लागि हो। 51 सदस्यीय केन्द्रीय कमिटिको नामावली तयार भइसक्यो, केही दिनमै घोषणा हुन्छ। यसअघि प्रभु शाह नेकपा माओवादी केन्द्रमा फर्कने चर्चा पनि चलेको थियो, तर माओवादीको मुख्य नेतृत्वले यसमा चासो नदेखाएको भन्दै शाहले बेग्लै पार्टी बनाउने निर्णय लिएको स्रोतको दावी छ। तत्कालका लागि नयाँ पार्टीको नाम नेकपा नै राखेर अघि बढ्ने शाहको तयारी छ। नेकपा पुनर्गठन गर्ने शाहको तयारीलाई एमाले भित्र रहेका अन्य पूर्व माओवादी नेताहरूले पनि साथ दिने बुझिएको छ। शाहले बनाउने केन्द्रीय कमिटीमा 2 दर्जन बढी पूर्व सभासदहरूको नाम समावेश हुने स्रोतको दावी छ। रौतहटका पूर्व माओवादी सांसद एवं पूर्ववर्ती ओली नेतृत्वको सरकारका मन्त्री रहेका शाहले यसअघि एमालेबाट असन्तुष्ट भई IT army गठन गरेका थिए। IT आर्मीको ब्यानरमा प्रदेश नम्बर 2 मा विभिन्न कार्यक्रमहरू गरेका उनले यसमार्फत सातै प्रदेशमा नेटवर्क बनिसकेको बताउँदै अब देशैभरि नेकपा पुनर्जागृत गर्ने लाइन लिएको समेत बताएका छन्। यता प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न ती नेताबीच भेटवार्ता भएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको बैठकमा एमसीसी, सत्ता गठबन्धन र निर्वाचनबारे छलफल गरेको बुझिएको छ। बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागिएको विषयमा पनि समीक्षा भएको हो। उक्त अवसरमा प्रचण्डले प्रधान न्यायाधीशले राजीनामा दिन नहुने धारणा राखेका थिए। स्रोतका अनुसार सत्तापक्षीय गठबन्धनले प्रधान न्यायाधीश जबराले राजीनामा दिन नहुने निष्कर्ष निकालेको हो। भर्खरै मात्र नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबराको राजीनामा माग्ने निष्कर्ष निकालेको छ। त्यस्तै पूर्व 4 प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले पनि प्रधान न्यायाधीश जबराले माग प्रशस्त गर्नुपर्ने बताएका छन्। यता राजनीतिक घटनाक्रम यसरी विकास भएको छ कि देश वैशाख या जेठभित्र प्रतिनिधि सभाको निर्वाचनमा जाने निश्चित प्राय भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा जतिसक्दो छिटो चुनाव घोषणा गर्ने तयारीमा छन्। त्यसका लागि उनले परामर्श समेत थालेका छन्। आगामी वर्षको सुरुमै संसदको निर्वाचन गर्न स्थानीय चुनाव चैतमै गर्ने तयारी समेत रहेको छ। यसका लागि प्रधानमन्त्री देउवाले निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श गरिरहेका छन्। आयोगले चुनावका लागि तयार भएको भन्दै आवश्यक व्यवस्थाबारे जानकारी गराएको थियो। देउवाले अर्ली इलेक्सनमा जोड दिँदै आएका थिए। कार्तिक या मङ्सिरमा हुने आवधिक चुनाव 6 महिना अगाडि गर्दा विरोधका स्वर नसुनिने बुझाइ देउवा निकट स्थलको छ। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउने सङ्केत देखिएका छन्। देउवा महाअभियोगको पक्षमा छैन, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निकटहरू राजीनामा कि महाअभियोग भनिरहेका छन्। यो अर्थपूर्ण मानिएको छ। देउवा कुनै पनि हालतमा महाअभियोग लाग्न नदिने रणनीतिमा देखिन्छन्। यसले पनि प्रतिनिधि सभा विघटनका लागि वातावरण बनाइरहेको विश्लेषण हुन थालेको छ। प्रतिनिधि सभाको 1/4 सदस्यले मात्र प्रधान न्यायाधीशलाई महाअभियोग लगाउन सक्छन्। त्यसलाई टार्न पनि विघटनमा देउवा जान सक्छन्। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कुनै पनि हालतमा राजीनामा नदिने बताएका छन्। जबरा विरुद्ध चौतर्फी घेराबन्दी भए पनि उनले त्यसको सामना गर्ने बताएका छन्। जबरा निकट स्रोतका अनुसार न्यायपालिकाको गरिमा राख्दै अगाडि बढ्ने निर्णयमा पुगेका छन्। फुलकोट बहिष्कार गर्ने 14 न्यायाधीशहरूलाई पनि उनले सहमतिमा ल्याएर अदालतीय काम कारबाही सुचारू गर्ने तयारी गरेका छन्। यद्यपि उनी ती न्यायाधीशहरूसँग असन्तुष्ट भने देखिएका छन्। प्रधान न्यायाधीश जबराले कसैको दबावमा न्याय क्षेत्र प्रभावित हुन नदिने गरी बढ्ने भएको बुझिएको छ। उनले त्यसका लागि चुनौतीको सामना गर्न तयार भएको विश्वस्त स्रोतले जनाएको हो। पूर्व न्यायाधीशहरूको फोरमदेखि विभिन्न शक्तिबाट प्रधान न्यायाधीशमाथि राजीनामाको दबाव बढेको छ। यसलाई कतिपयले राजनीतिक उद्देश्यबाट प्रेरित भएको बुझ्न थालेका छन्। विशेष गरी संवैधानिक परिषद सम्बन्धी नियुक्ति खारेजी र ललिता निवास प्रकरणको मुद्दामा प्रधान न्यायाधीश जबरामाथि दबाव बढाइएको छ। यसैगरी प्रधान न्यायाधीश जबरामाथि अभियोग ल्याउन नहुने पक्षमा काङ्ग्रेस प्रस्तुत भएको छ। काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर रामशरण महतले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग ल्याउने पक्षमा काङ्ग्रेस नभएको स्पष्ट पारे। उनले नेपाली रेडियो नेटवर्कसँग कुराकानी गर्दै डाक्टर महतले काङ्ग्रेस अदालतमा हुने कुनै पनि प्रकरणको हस्तक्षेपको पक्षमा नभएको बताए। नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र पोखरेलले पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायालयको गरिमा जोगाउँदै कर्तव्य निर्वाह गरिरहेकोले महाअभियोग पक्षमा नभएको बताएका छन्। जबरा प्रधान न्यायाधीश हुँदा नै दुई पटक प्रतिनिधि सभा विघटन हुँदा संविधान अनुसार पुनर्स्थापना भएको स्मरण गराउँदै संविधानको रक्षामा सर्वोच्च अदालतले महत्त्वपूर्ण भूमिका निभाएको बताएका छन्। अर्कोतिर नेताहरूको राजनीतिक टकरावको केन्द्रबिन्दु सर्वोच्च अदालत बन्न पुगेको छ। एकले अर्कालाई सिध्याउने रणनीतिका साथ लागेका प्रमुख नेताहरू अहिले सर्वोच्च अदालतलाई समेत राजीनामा तान्दै निर्णायक लडाईँमा लागेका हुन्। अहिलेको मुख्य लडाईँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच देखिएको छ। यी दुई नेताहरू एकले अर्कोलाई राजनीतिक रूपमा सिध्याउन लागेका छन्। उनीहरूले जे जे जति कदम चाल्दै गएर त्यसको परिणाम देखियो, ती सबै अदालतमा पुगेर ठोकियो। तत्कालीन नेकपा हुँदा ओली र प्रचण्डबीच टकराव बढ्दै विभाजनसम्म पुग्यो।